त्यो खडीको बोट मुनि बसेर त्यो चन्द्र शमशेरले गरेको भाषणमा त्यो 3 लाख चान्चुन पैसा किताबी छ त्यसमा, त्यो भाषणमा 3 लाख चान्चुन पशुपतिनाथसँग सापत्री लिएर दास दासी चाहिँ मुक्त गरे। अनि त्यसको पैसाले जग्गा जमिन किनेर यहाँको त्यो दास दासीलाई मुक्त गरेको त्यो अमलेखगञ्ज त्यो टाइममा 3 लाख चान्चुन दिएको। अनि यो टाइममा त्यो चाहिँ के भने त्यो भुइँचालो आयो, यत्रो ठुलो विपत्ति भयो, संसारले खाइ नखाइकन चन्दा दियो। अनि पशुपतिनाथले चाहिँ एक पैसा दिनु पर्ने, प्रधानमन्त्री राहत कोषमा एक पैसा दिनु पर्ने। अनि प्रधानमन्त्री स्वयं संरक्षक छ त्यसमा,
त्यो त प्रधानमन्त्रीकै गल्ती भयो नि त,
होइन? भनाइ मतलब के छ भने यो पैसा तपाईँले चढाएको पैसा, मैले चढाएको चाहिँ पैसा त्यो सामाजिक क्रियाकलापको लागि हो, मुलुकलाई सङ्कट पर्दाखेरिको हो, यो कसैलाई चढाएको होइन।
संरक्षक बसेर
त्यो मैले चढाएको पैसा भक्तले खाओस्, भण्डारीले खाओस्, पशुपति विकास कोषले खाओस् भनेर चढाएको होइन। मैले चढाएको मुलुकको लागि हो, मुलुकको सङ्कटको लागि हो। तपाईँ चाहिँ के भने त्यो बम्बेको चाहिँ के भने महाराष्ट्रमा चाहिँ के भने सिद्धि विनायकले चाहिँ के भने त्यो सिद्धि विनायकले खडेरी लागेका मान्छेहरूलाई 25 करोड दियो, खडेरी पीडितहरूलाई 25 करोड दियो। 25 करोड दिएपछि पत्रकारहरूले घेर्यो, पत्रकारहरूले किन दिएको यो मन्दिरको पैसा, लुटाउने कोही पैसा किन दिएको भनेर चाहिँ के भने त्यो ट्रस्टलाई भेट्दाखेरि ट्रस्टको मान्छेले भने ए भक्तले चढाएको पैसा भक्तलाई सङ्कट पर्दाखेरि छैन भने यो पैसा के काम हो? भक्तले चढाएको पैसा भक्तलाई सङ्कट पर्दा छैन भने यो पैसा किन? भक्तलाई सङ्कट पऱ्यो दिए, उनीहरूले फेरि त्यो 25 करोडको 50 करोड दिन चाहन्छन्। भनेपछि पत्रकार चुप भएर गयो, पत्रकार चुप भएर गयो। भनाइ मतलब चाहिँ के भने यो पैसा यो अहिले सुन चाँदी बाहेक, माथिल्लो ढुकुटीको सुन चाँदी बाहेक, तल्लो ढुकुटीको सुन चाँदी बाहेक 1 अरब चान्चुन पैसा होला। त्यो पैसा के को लागि? त्यो पैसाले चाहिँ सामाजिक क्रियाकलाप गर्नु पर्यो, लट अफ सामाजिक क्रिया गरिरहेको छ। फेरि एउटा वेद वृद्धाश्रम चलाएको छ।
अलिक छोटो गरौँ न त।
मैले सिद्धो मेरो कुरा, मेरो सिद्धो। मैले भन्नु खोजेको चाहिँ के भने हामीले पनि पशुपतिनाथलाई समाउन सक्नु पर्यो। उहाँले भने जस्तो चाहिँ के भने त्यो ऊँट बनाउने कुरा पनि हामीले गर्नु भएन। यो हेर्नु सम्भावनै सम्भावना भएको पशुपतिनाथ, यसले यो देशलाई पाल्छ। त्यसैले यसको लागि एउटा गुरु योजनाको आवश्यकता छ। त्यो गुरु योजना 50 वर्षको आयु होस्।
यस्तो होइन, हजुरको कुरा एकदम के भयो भने
पहिला एफिल टावर थियो विश्व सम्पदामा।
त्यो फरक कुरा हो,
त्यो पहिला तपाईँको कुरा, मेरो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने जरुरी कुरा चाहिँ के भने पहिला एफिल टावर विश्व सम्पदामा थियो, अहिले एफिल टावर विश्व सम्पदामा छैन, के फरक पर्यो?
धेरै फरक पर्छ।
पहिला अझ पहिला मेरो कुरा यो पनि चाहिँ के भने यो प्रशासनिक कुरा, यो युनेस्कोसँग चाहिँ ऊ आफू सिन्का भाज्दैन, उसँग एक पैसा छैन।
हट्दा फाइदा त होइन।
पहिला मेरो कुरा त म हट्दा फाइदा भन्या नै होइन। त्यो विश्व सम्पदा भए पनि पशुपतिनाथ रहन्छ, विश्व सम्पदा नभए पनि पशुपतिनाथ रहन्छ।
यसलाई यसो गरौँ, हामी मैले क्षमा मागेँ, अहिले यो हल खाली गर्नुपर्छ होइन, हललाई चक्लो कार्यक्रम छ।
पशुपतिनाथ त अनन्त अनन्त होइन। मेरो यो कुरा होइन। मेरो कुरा चाहिँ के भने तपाईँले समाउनु पर्ने विषय चाहिँ के भने यो गुरु योजना बन्दैछ। गुरु योजना कस्तो बन्दैछ यो भनौँ न, अहिले लुम्बिनीमा चाहिँ के भने बन्न सिद्धियो, अब हामी कहाँ बन्दैछ? कति अरब रुपियाँ दाम यो गुरु योजनाको बजेटको लागि छुट्याएको छ, पैसा कहाँ गयो? मैले भन्न खोजेको कुरा चाहिँ त्यसैले अहिले समाउनु पर्ने विषय चाहिँ के भने, अहिले समाउनु पर्ने विषय चाहिँ यो हामीले हिन्दू जागरण अभियानले समाउनु पर्ने विषय चाहिँ यो गुरु योजनाको सम्बन्धमा हाम्रो के धारणा बन्यो, एउटा कुरा त्यो बन्न जरुरी छ।
सरकारलाई सोध न।
दोस्रो कुरा चाहिँ के भने यो पशुपति विकास कोष चाहिँ के भने दुईजना कर्मचारीको र त्यो पदाधिकारीको मात्रै होइन, हाम्रो पनि यसलाई हेर्ने दृष्टिकोण चाहिँ ऊ पनि वर्गीय शत्रु जस्तो हामीले व्यवहार गर्नु भएन, उसले पनि हामीलाई वर्गीय शत्रु जस्तो व्यवहार गर्नु भएन। हामी मिलेर यो पशुपति बनाउनु पर्यो, हामी मिलेर पशुपति बनाउनु पर्यो भन्ने मेरो कुरा।
म एकदम ठिक छ, हजुरसँग म क्षमा माग्दछु। मिलेर त बनाउनु पर्यो, उसले पनि बोलाएर सोध्नु पनि पर्यो कि त्यो पनि कुरा हो। ऊ बोलाएर कहिले नसोध्ने, ऊ आफ्नो मनमर्जी तरिकाले निर्णय गर्दै जाने, अनि हामीले त कहाँ कहाँ भत्किया छ भने हामी ठेका लिएर उनीहरूको पुच्छर लगाएर हिँड्न त हामी पनि सक्दैनौँ होइन। तर अहिले मैले हजुर
अलिकति एक सानो कुरा राखौँ। होइन, नन्द दाइले भनेको कुरामा अलिकति सोध्नु पनि पर्छ एउटा कुरा है, मैले सङ्गठनको हिसाबले होइन। जस्तो पहिला गुरु योजना सागर शर्माज्यूले जुन बनाउँदा हाम्रो यहाँको 119वटा घर भत्किएर जुन विभिन्न ऊ भयो नि, जसको कारणले गर्दा अहिले पशुपति क्षेत्रको जीवन्त संस्कृति नष्ट भएको छ।
बोल्न त बहस हुँदैछ।
भोलि बनाउने हाम्रो अहिले के कस्तो चेतनाथ गौतमजीको संयोजकत्वमा जुन अहिले गुरु योजना बन्दैछ, त्यो गुरु योजनामा अहिले पुरातात्विक हिसाबले र यहाँको संरक्षण हिसाबले भएन, यहाँको जीवन्त संस्कृतिलाई बचाउने हिसाबले भएन भने त भोलि त योभन्दा अझ खतरा हुनसक्छ, हाम्रो सनातन पशुपति मन्दिरै नरहला।
हजुर हजुर एकदम एकदम
त्यसै कारणले यो सोचमा चाहिँ दाइले
हजुर
यसमा मैले एउटा अलिकति थपिदिउँ न उहाँको कुरालाई।
भने जस्तो अलिकति हामीले चाहिँ अलिकति दाइ हामीले चाहिँ त्यो बनाउने बेलामा हामीले अलिकति कुरा चाहिँ
यहाँनिर विक्रम यहाँको सुन्नु न, मेरो कुरा, यहाँको कुरा म तपाईँलाई चित्त बुझाएर कुरा गरिदिन्छु।
राख्नुपर्छ होला जस्तो लाग्छ।
त्यो जो गुरु योजना बनाउने मान्छे छ उसले प्राचीन स्मारक संरक्षण ऐन र विश्व सम्पदालाई समाउनु पर्यो।
पर्यो
उसले समाउँदाखेरि त त्यो जीवन्त यो चाहिँ के भने लिभिङ हेरिटेज र चाहिँ के भने नन लिभिङ हेरिटेज त उसले छुट्याउँछ नि।
यो कुरा हामीले
नन लिभिङ हेरिटेज चाहिँ के भने त्यो जीवन्त नभएको कुरा त, आवश्यकता नभएको कुरा त यहाँबाट हटाएकै हुन्छ नि, आवश्यकता नभएको कुरा त होइन।
बुवा एकदम
मैले भन्न खोजेको कुरा चाहिँ के भने
ठिक छ, अर्को
समय क्षमा माग्दछु।
प्राचीन स्मारक संरक्षण ऐन र विश्व
हजुर
ठिक छ, अर्को कुरा।
सम्पदालाई समाउन सक्यो भनेदेखि त केही फरक परेन नि।
होइन, ठिक छ, एकदम
हजुरको एकदम ठिक हो, त्यो सही हो। अब यहाँ पुलिस रहँदा सुन्नुहुन्छ, उता पुग्दाखेरि तामा हुन्छ, यो देशमा घट्छ सबै कुरा।
सुन्छ अन्त तामा हुन्छ।
हजुर।
होइन, समग्रमा म एकदम क्षमा माग्छु।
उहाँले सामान्य गरिदिए, सही गरिदिए त भयो।
अब हामीसँग समय छैन, यो हल सत्सङ्गको लागि खाली गरिदिनु पर्ने आवश्यकता भइसकेको छ होइन। आज सामान्य ठिकै छ।
म एक मिनट बोलौँ है।
मैले चाहिँ आज वास्तवमा भन्नु कि हाम्रो यो पशुपति क्षेत्रमा अहिले आएको जस्तो गुरु योजनाको कुरा आयो, हामीले अब यो गुरु योजनाको बारेमा बुवाले भन्नुभयो होइन, यो जानकारी आयो, त्यो पक्कै पनि हाम्रो अगाडि देखा पर्ला भन्ने आशा गर्दछौँ। चित्त नबुझेको खण्डमा हामीले त्यसको प्रतिक्रिया पनि अवश्य दायर गर्नैपर्छ र पशुपति क्षेत्र विकासकोषसँग सम्बन्धित यहाँ कोही पदाधिकारी हुनुहुन्छ भनेदेखि पशुपति क्षेत्र विकास कोष मात्रै नेपालको मात्र हिन्दूहरूको मुख्य संस्था हो भनेर नसम्झिदिएर हामी सबैजना कोही न कोही अङ्ग हौँ। यहाँ प्रमुख संस्थाहरू पनि नाम चलेका नचलेका जो पनि हुन सक्छन्, उहाँहरूसँग पनि बसेर यस्तो खालको बनाउन लागि छ है भनेर यसो जानकारी गराइदियो भनेदेखि एकदम सजिलो हुन्थ्यो। सबैको चित्त बुझाइ पशुपतिनाथको राम्रो होस् भन्ने कसले नचाहेको र? उहाँले भन्नुभयो चाहिँ पशुपतिनाथले वास्तवमा धेरै अनाथहरूलाई पालिदिन्छ, नेपाललाई पालिदिन सक्ने हैसियत राख्छ भने यथार्थमा त यो तरिका मिलाएदेखि नतरिका मिलाए ऊ आफै भिखारी जस्तो भन्नुपर्ने स्थिति छ।
एक मिनट म कुरा एक मिनट
हजुर हजुर दाइ।
र म चाहिँ अनुरोध के गर्छु भने अहिले लेटेस्ट इस्युमा हान्नुपर्ने कुनै विषयवस्तु त्यो मात्रै चर्चा गरौँ, अनि त्यस पछाडि त्यसलाई बुँदाको चर्चा गरौँ।
म कुरा राख्नु।
अनि।